मान्छे एउटा बच्चा बेलादेखि होइन film line film line film line भनेर बसिरहेको छ। सलोनको साथीहरू कोही पनि छैन यो देशमा। सायद सलोनले त्यसकै पापको सजाय पाइरहेछ क्या। त्यही त मलाई एकदम मनै कुँडियो कहिले यो सुन्दाखेरि।
उहाँले भन्नुहुन्छ कि
अनि के सलोनको गल्ती रङ्गी भन्ने फिल्म राम्रो बनाएर हो?
दाइ, यो बस्नेत परिवारलाई हेपेको हलरले तपाईँको फिल्ममा त्यस्तै अहिले सलुनको फिल्मलाई,
म आफ्नै फिल्म हेर्न जान्न यार। म भगभगे त्यो बिचको टाइममा त जान्न नि त। कि बरु 12 बजे होस्, बरु 11 बजे होस्, घरमा भात खाएर गइन्छ, कि नभए बिहान 8 बजे होस्। हो सलोन, मैले तँलाई त्यही भएर भनेको हो क्या, यहाँ बोल्नुपर्छ क्या, आफ्नो आवाज उठाउनुपर्छ क्या, अन्याय अत्याचारको विरुद्धमा बोल्नै पर्छ क्या।
तर आज सबको अगाडि मिडियाको अगाडि रुनुभयो।
चित्त दुख्छ नि त यार। जो एकजना मात्र दर्शकले होइन नराम्रो भन्नुहोस् ल, म फिल्म लाइनबाट आजै राजीनामा दिन्छु। पहिलो प्राथमिकता यही दुईवटा फिल्म हुनुपर्छ क्या, दुखी आत्मा, रङ्गी। त्यसपछि अरू छाबा छाबा खाबा डाबा के के उनीहरूलाई पछि राख्ने हो क्या। सलोनले आज बोल्यो भने होइन, अहिले घर गएर म कुरा गर्छु त्योसँग होइन, अङ्कल त आफ्नो काम गर्छु भन्यो भने होइन एक एकको पोल खोल्छु कि म। यो चिज भएन यार, छोडिदिएर मलाई साँच्चै नै चित्त दुख्यो यार। दयाङ राईको दुखी आत्मा नि छ अरे, म चाहिँ मेरो आज दुखी आत्मा भयो। सलोन पनि रोयो, सुरेश पनि रोयो भनेर सुन्दाखेरि थुक्क जिन्दगी जस्तो लाग्छ। ए रहेछ नेपाली फिल्म।
रियल।
ओके दाइ, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब रङ्गी अहिले
भाइ हो अथवा बहिनी हो भन्न खोजेको हो कि पछाडिबाट होइन, त्यो हुन त नेताहरूले भन्ने भाषा हो होइन, यसमा पक्का पनि विदेशीको हात छ भन्छ नि त। यो चिजमा होइन विदेशीको हात छैन, पुरा शरीर नै छ क्या। किन सलोन बस्नेत भनेको अहिलेको युवाहरूमा, आजको युवाहरूमा होइन एउटा यस्तो नमुना हो फिल्म लाइनको लागि होइन, जो बच्चा बेलादेखि अहिलेसम्म होइन विदेश भनेपछि उसले नामै लिएन क्या। कैयौँ मान्छे त्यो रुनी पनि होइन, त्यो आँखाबाट तर्र आँसु मात्रै होइन क्या, भक्कानो छोडेर रोइरहेछ क्या।
म खुट्टा ढोग्नु पऱ्यो, म खुट्टा ढोक्छु भन्ने कुरा हो त। निर्देशकले त यतिसम्म भन्नुभयो, म उहाँको मोजा धुन पऱ्यो भने धुन्छु, यतिसम्म नै भित्री त्यो लुगा पनि म धुन तयार छु समेत कुरो आउँदै निर्देशक रुनुभयो। सुरेशजी
एकदम दुःखद कुरो। रङ्गी फिल्म हेरेर होइन सायद त्यसकै रिस इबी फेरे होला त्यसमा।
त्यस्तै
ए यिनीहरू त खलकै परिवारै फिल्म लाइनमा छ यार, यिनीहरूले त देशै छोड्न मान्दैनन्। त्यही भएर रङ्गीलाई यसरी पछाडि फर्काएर चाकमा बुकाला तानिरहेछन् कि। जमानै अलिकति बोलेरै जस्तै हामीले के अरे 12 गाउँ के भन्यो त्यतिको चल्छ भने विराज भट्टलाई थाहा थिएन त्यो कुरो, समीरलाई थाहा थिएन।
हाइप आएकै
किन रङ्गी जजसले हेऱ्यो होइन सबले राम्रो भनिरहेको छ। जब उसकै बहिनी सलिना अस्ट्रेलियामा जान सक्छ, सलोन जान सक्दैन र हामीले पठाउन सक्दैनौँ र जानुनीलाई पठाउन सक्दिनँ होला म, अथवा प्रवीणलाई म पठाउन सक्दिनँ होला, अमेरिका भनौँ अथवा अस्ट्रेलिया भनौँ, चाहे जुनसुकै देश भनौँ। तर उनीहरूको इच्छा के भने होइन हाम्रो बाबुआमा पनि यही देशमा बसेर अहिलेसम्म गरिरहेछ भने होइन हामी पनि गर्छौँ भनेर सलोन, जानुही, प्रवीण त अझ आउनै बाँकी छ। सलोन र जानुही बसेर त यसरी हो नि त। हो यसकै भुक्तान यिनीहरूले पाइरहेछ। अब यसमा मुख्य हाम्रो सुरेश डाइरेक्टर, ए यो त यो भर्खर सलोनकै उमेरको मान्छे छ, यसले त राम्रो फिल्म बनाउँदो रहेछ, यसलाई लखट्न पऱ्यो भन्ने कुरा हो क्या। जसरी निश्चल बस्नेतलाई पटक पटक गरिन्थ्यो, पहिले दिमाग खराब भएको बेलामा नि त निश्चलले आँटै गरेर हटाइदिन्छु भन्न खोजेको नि त 50-50को लागि। र बेहुली फ्रम मेघौली हलबाट उतारिदियो, राम्रै मान्छे आउँदा आउँदै। त्यो बेला निश्चल र स्वस्तिमाको भनाइ एकदम राइट थियो नि त। अनि यस्तो बेला उनीहरूले त्यो गर्दाखेरि होइन उनीहरूलाई सपोर्ट दिने कोही पनि हुँदैन क्या। अब भेटाए बेला त मान्ने विकासले गर्यो, विकास राम्रो गर्यो भनेर भएन नि त। आउनु पऱ्यो मिडियामा, मिडियामा नआउने भने होइन फेसबुक त यस्तो नयाँ चिज खोज्नै पर्छ क्या। अब जसरी निश्चल बस्नेतले गर्यो, जसरी मैले गरेँ, मैले पनि त गरेँ, किन भने जस्तो हल नपाउने, पाए पनि सोनै नपाउने। त्योभन्दा त बरु होइन हलबाट उत्रेकै अर्को हप्ता हाल्दैन युट्युबमा 1 करोड भ्युज गयो भने 20-22 लाख रुपियाँ त आयो नि त होइन। जस्तै धुम्फो के अरे त्यो के भन्छ लकडाउन पछि हाल्यो, अब खोला खोल, मैले पहिलोचोटि फिल्म बनाएर घटाएको फिल्म त्यही हो कि। विकास बोर्डले 15 देखि 25 लाख दिन्छु भन्थ्यो, सञ्चार मन्त्रालयले दिएन अहिलेसम्म। अरू उनीहरूको यस्तै पक्षपात गरिन्थ्यो के। अनि हलबाट जति आयो आयो, म हलबाट निस्किएको नेक्स्ट विकमा फिल्म हालिदिन्थेँ कि युट्युबमा, चाहे धुम 2 होस् चाहे धुम 3, धुम 2 त हलमा चल्दा चल्दै निकाल्थेँ मैले। र धुम 2कै बेलामा यो डिसोममा पैसा तिरेर त्यो जुन फिल्म हेर्ने चलन छ नि, मैले ल्याएको धुम 2बाट।
जसको नि हुन्छ, इन्स्टा सबकै होला, केही न केही माध्यम त छ नि त अहिले, ट्विटर होला, टिकटक होला, त्यहाँबाट पनि एउटा सपोर्ट गरिदिनुपर्छ। जस्तै निश्चलले त्यो निर्णय लिँदाखेरि हामीले त कैयौँ इन्टरभ्यू गराएको थियौँ, तिमीहरूले सोधेको थियो, मैले निश्चलले जे गर्यो राम्रो गर्यो। निश्चल जस्तै मान्छे अरू पनि निस्किनु पऱ्यो क्या, अथवा जयकिशन बस्नेत जस्तो मान्छे अरू पनि निस्किनु पऱ्यो। मैले युट्युबमा फिल्म हलबाट निस्किन साथ राखिदिने कारण के थाहा छ?